सरकारले सुरु गर्यो नेताहरूको सम्पत्ति छानबिन गर्न। साथीहरू, सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, त्यस्तै गरेर पूर्व परराष्ट्र मन्त्री आरजू राणा र पूर्व ऊर्जा मन्त्री दीपक खड्काको सम्पत्ति छानबिन गर्न सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यी 5 नेताहरूको सबैजसो सम्पत्ति विवरण, चल अचल सम्पत्ति विवरण, उनीहरूको सेयर, लगानी, कम्पनी सबै कुराहरू सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पठाउनको निमित्त राष्ट्र बैंक, कम्पनी रजिस्ट्रारको कार्यालय, भूमि व्यवस्था तथा अभिलेख विभाग र धितोपत्र बोर्डलाई पत्राचार गरेको भन्ने समाचार आएको छ। साथीहरू, आज कान्तिपुरमा आएको समाचारलाई आधार मान्ने हो भने साथीहरू, शेरबहादुर देउवाका पुत्र जयवीर देउवा समेत अनुसन्धानमा तानिएको भन्ने बुझिएको छ र यी नेताहरूका आफन्त, नाता गोता, भाइ भतिजा सबैको सम्पत्ति छानबिन गर्नको निम्ति सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अघि बढेको भन्ने समाचारहरू आइरहेको छ। के सरकारले यी 5 नेताहरूको मात्रै सम्पत्ति छानबिन गरेर पुग्ला त? अवश्य पनि पुग्दैन। सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। जो जो नेताहरू 2048 सालपछि सरकारी लाभको पदमा बसेर काम गरे, बिना कुनै व्यापार व्यवसाय यिनीहरूले करोडौंको सम्पत्ति जोडे, यी सबैको सम्पत्ति छानबिन गर्नुपर्छ सरकारले। फेरि पनि यो समाचार सही हो भने यति नै सही, सरकारले सम्पत्ति छानबिनको प्रक्रिया अगाडि बढाएको छ, यो नै राम्रो कुरा।